एउटा सानो पहाडी गाउँ थियो, जहाँ बिहानको सूर्यको पहिलो झुल्कोसँगै चराचुरुङ्गीको चिरबिर आवाजले गुन्जायमान हुन्थ्यो। त्यो गाउँको नाम थियो कुसुमपुर। पहाडको काखमा बसेको यो गाउँ जति सुन्दर थियो, त्यहाँका मानिसका मनहरू त्यति नै कडा र परम्परावादी थिए। यही गाउँको एउटा कुनामा एउटा सानो झुपडी थियो, जहाँ मदन आफ्नो वृद्ध आमासँग बस्ने गर्थ्यो। मदन हेर्दा निकै साधारण तर मनको धनी थियो। उसको शरीरमा महँगो कपडा नभए पनि उसको आँखामा एउटा बेग्लै चमक र इमान्दारी थियो। ऊ दिनभरि अरूको खेतबारीमा काम गर्थ्यो र साँझ परेपछि थकित शरीर लिएर घर फर्किन्थ्यो। तर उसको जीवनमा एउटा यस्तो मिठो आशा थियो जसले उसलाई हरेक दिन नयाँ ऊर्जा दिन्थ्यो। त्यो आशाको नाम थियो माया। माया गाउँकै मुखियाकी छोरी थिइन्। मुखिया धनबहादुर गाउँका सबैभन्दा धनी र प्रभावशाली व्यक्ति थिए। उनको शान र मान गाउँभरि नै चर्चित थियो। माया भने आफ्ना बुबाको स्वभावभन्दा बिल्कुलै फरक थिइन्। उनी सुन्दरी त थिइन् नै, तर त्योभन्दा बढी उनको स्वभाव कोमल र दयालु थियो। मदन र मायाको भेट बाल्यकालदेखि नै भएको थियो। बाल्यकालका ती अबोध खेलहरू कहिले गहिरो प्रेममा बदलिए उनीहरू आफैले पनि थाहा पाएनन्। जब उनीहरू वयस्क भए, त्यो प्रेमको लहरा गाउँका अरूको आँखाबाट लुक्न कठिन हुँदै गयो। मदनलाई थाहा थियो कि उसले एउटा असम्भव सपना देखिरहेको छ। कहाँ ऊ एउटा गरिब खेतला, कहाँ माया एउटा ठालु मुखियाकी छोरी। तर प्रेमले कहिले जात, भात र औकात हेरेको छ र? मदन हरेक बिहान गाउँको पधेरोमा पानी भर्न आउने मायाको बाटो कुरेर बस्थ्यो। माया पनि गाग्री बोकेर आउँदा मदनलाई देखेपछि हल्का मुस्कुराउँथिन्। त्यो एउटा मुस्कान मदनका लागि दिनभरिको थकान मेट्ने औषधि बन्थ्यो। उनीहरूबीच धेरै कुराकानी हुँदैन थियो, किनकि गाउँका आँखा जताततै हुन्थे, तर आँखाले जे भन्थे त्यो हजारौं शब्दभन्दा शक्तिशाली हुन्थ्यो। एक दिनको कुरा हो, गाउँमा ठूलो मेला लागेको थियो। सबैजना रमाइलोमा व्यस्त थिए। मदन पनि मेला हेर्न पुगेको थियो। भीडभाडको मौका छोपेर उसले मायालाई एउटा एकान्त कुनामा भेट्ने साहस गर्यो। माया पनि डराउँदै डराउँदै त्यहाँ पुगिन्। मदनले आफ्नो खल्तीबाट एउटा सानो पत्थरको टुक्रा निकाल्यो, जसलाई उसले महिनौ लगाएर एउटा सुन्दर मुटुको आकारमा कोरेको थियो। उसले भन्यो, माया, मलाई थाहा छ म तिम्रो लायक छैन। मसँग तिमीलाई दिनलाई सुन चाँदी छैन, तर यो ढुङ्गा जस्तै बलियो माया छ। के तिमी यसलाई स्वीकार गर्छौ? मायाका आँखा रसाए। उनले त्यो पत्थरको टुक्रा आफ्नो हत्केलामा राखिन् र मुटुमा टाँसिन्। उनले सुस्तरी भनिन्, मदन, मलाई तिम्रो सम्पत्ति होइन, तिम्रो साथ चाहिएको छ। तर मेरा बुबा, उहाँले यो कुरा कहिल्यै स्वीकार गर्नुहुने छैन। मलाई डर लाग्छ। मदनले मायाको हात समात्यो र ढाडस दिँदै भन्यो, माया, सत्यको जहिले पनि जीत हुन्छ। हाम्रो माया साँचो छ भने भगवानले पक्कै कुनै न कुनै बाटो देखाउनुहुनेछ। तर उनीहरूलाई थाहा थिएन कि उनीहरूको यो मिलनलाई टाढैबाट कसैले नियालिरहेको थियो। त्यो व्यक्ति मुखियाको दाहिने हात मानिने वीरबहादुर थियो। वीरबहादुर आफै पनि मायालाई मन पराउँथ्यो र उसको नजर मुखियाको सम्पत्तिमा थियो। भोलिपल्ट बिहानैदेखि गाउँमा एउटा छुट्टै सन्नाटा छायो। मुखिया धनबहादुरको घरमा ठूलो खैलाबैली भयो। वीरबहादुरले अघिल्लो रात देखेको सबै कुरा मुखियालाई सुनाइदिएको थियो। मुखियाको रिसको सीमा रहेन। उनले आफ्ना मान्छेहरू पठाएर मदनलाई समात्न लगाए। मदनलाई घिसारेर मुखियाको आँगनमा पुर्याइयो। गाउँलेहरू रमिता हेर्न जम्मा भए। मदनलाई बाँधेर राखिएको थियो। मुखियाले गर्जदै भने, ए पाखे, तेरो यत्रो हिम्मत, मेरो छुरीको अस्मितामा हात हाल्ने? तँ जस्तो सडकको कुकुरले आकाशको जुन छुने सपना देख्ने? मदन चुपचाप भुइँतिर हेरिरह्यो। उसलाई आफ्नै पीडाभन्दा पनि मायाको चिन्ता थियो। माया कोठाभित्र थुनिएकी थिइन्। उनले झ्यालबाट मदनको यो हविगत देखिरहेकी थिइन्। उनको मन चिरा चिरा भइरहेको थियो। उनले रुँदै बुबासँग बिन्ती गरिन्, बुबा, मदनको कुनै गल्ती छैन। हामीले एकअर्कालाई मन पराएका हौँ। उसलाई छोडिदिनुस्। तर मुखियाले उनको एक शब्द सुनेनन्। उल्टै उनले मायालाई गाली गरे र भने कि अब उसको विवाह वीरबहादुरसँग गरिदिने पक्का भयो। यो सुनेर मायाको होस हवास उड्यो। वीरबहादुर एउटा दुष्ट र स्वार्थी मान्छे थियो भन्ने कुरा मायालाई राम्रोसँग थाहा थियो। मुखियाले मदनलाई गाउँबाट निकाला गर्ने निर्णय सुनाए।
यदि ऊ फेरि गाउँमा देखियो भने उसलाई ज्यान मार्ने धम्की दिइयो। मदनलाई अधमरो हुने गरी कुटपिट गरेर गाउँको सिमाना बाहिर फालियो। उसकी वृद्ध आमा रुँदै कराउँदै छोराको पछि लागिन्। मदन रगतले लतपतिएको अवस्थामा थियो, तर उसको मुटुमा मायाप्रतिको अनुराग अझै जिउँदो थियो। उसले गाउँ छोड्दै गर्दा मनमनै कसम खायो, म फर्केर आउनेछु। म आफ्नो प्रेमलाई यसरी हार्न दिने छैन। म देखाउनेछु कि साँचो मायाले संसार जित्न सक्छ। अर्कोतिर गाउँमा मायालाई विवाहको तयारीमा जबरजस्ती सामेल गराइयो। उनी खानापिना छोडेर दिनभरि रोइरहन थालिन्। वीरबहादुर भने मुखियाको सम्पत्ति र माया दुवै पाउने खुसीमा मातिएको थियो। उसले गाउँभरि मदनको बदनाम गर्न थाल्यो। त्यो त एउटा ठग थियो, मायाको गहना चोर्न आएको थियो भन्दै झुठो हल्ला फैलायो। तर गाउँका केही युवाहरू जो मदनको इमान्दारीबाट परिचित थिए, उनीहरूलाई यी कुरामा विश्वास थिएन। तर मुखियाको डरले कसैले पनि बोल्ने आँट गरेनन्। मदन गाउँबाट निकै टाढा एउटा सहरमा पुग्यो। उसलाई त्यहाँ कसैले चिन्दैनथिए। शरीरको चोट भन्दा पनि मनको चोटले उसलाई पोल्थ्यो। तर उसले हिम्मत हारेन। उसले एउटा निर्माण कार्यमा मजदुरी गर्न थाल्यो। दिनरात नभनी काम गर्दा ऊ बिस्तारै बलियो हुँदै गयो। उसको मिहिनत र इमान्दारी देखेर ठेकेदारले उसलाई अलि ठूलो जिम्मेवारी दियो। मदनले पैसा बचाउन थाल्यो र सँगसँगै पढ्न र नयाँ कुरा सिक्न पनि सुरु गर्यो। उसलाई थाहा थियो कि मुखियाको अगाडि उभिन उसले आफूलाई योग्य र सफल बनाउनुपर्छ। सहरको त्यो भीडभाडमा पनि मदनको मन सधैँ कुसुमपुरमै हुन्थ्यो। उसले हरेक रात त्यो पत्थरको मुटु सम्झन्थ्यो जसले उसले मायालाई दिएको थियो। के मायाले अझै त्यो सम्हालेर राखेकी होलिन्? के उसले मेरो बाटो हेरिरहेकी होलिन्? यी प्रश्नहरूले उसलाई सुत्न दिँदैनथे। अर्कोतिर मायाको अवस्था झन नाजुक हुँदै गएको थियो। विवाहको मिति नजिकै आइरहेको थियो। वीरबहादुरले गाउँमा आफ्नो दबदबा बढाउँदै लगेको थियो। उसले मुखियालाई पनि आफ्नो प्रभावमा पारिसकेको थियो। मायाले मनमनै भगवानसँग प्रार्थना गर्थिन्, प्रभु, मलाई यो नर्कबाट बचाउनुहोस्। मदन जहाँ भए पनि सुरक्षित होस् र उसले मलाई बिर्सिएको नहोस्। यसरी समय बित्दै गयो। मदनले सहरमा आफ्नो एउटा सानो व्यवसाय सुरु गर्यो। उसको लगनशीलताले गर्दा ऊ छोटो समयमै सफल भयो। तर उसको सफलताको उद्देश्य पैसा कमाउनु मात्र थिएन, बरु आफ्नो हराएको प्रेम फिर्ता पाउनु थियो। उसले गाउँको एउटा साथी मार्फत खबर पाउँथ्यो कि माया अझै पनि अविवाहित छिन्, किनकि उनले हरेक पटक कुनै न कुनै बहाना बनाएर विवाह टार्दै आएकी थिइन्। तर अब मुखियाले अन्तिम अल्टिमेटम दिएका थिए, आगामी पूर्णिमाको दिन विवाह हुनेछ। यो खबर पाएपछि मदनको धैर्यताको बाँध टुट्यो। उसलाई थाहा थियो कि अब ढिला गरेमा सबै सकिनेछ। उसले आफ्ना केही भरपर्दा साथीहरूलाई जम्मा गर्यो र एउटा योजना बनायो। यो लडाईँ केवल शक्ति र पैसाको थिएन, यो त एउटा साँचो प्रेमको अग्नि परीक्षा थियो। मदनले आफूलाई परिवर्तन गरिसकेको थियो। अब ऊ त्यो पुरानो दयनीय मदन थिएन, ऊ आत्मविश्वासले भरिएको एक सफल युवक थियो। पूर्णिमाको दिन नजिकै आउँदा गाउँ दुलही झैँ सिँगारिएको थियो। मुखियाको घरमा उत्सवको तयारी थियो, तर मायाको कोठामा भने सन्नाटा र आँसु थियो। उनले आफ्नो लुगाको एउटा कुनामा मदनले दिएको त्यो पत्थरको मुटु लुकाएर राखेकी थिइन्। उनले सोचिन्, यदि मदन आएन भने म यो जीवन समाप्त पारिदिन्छु, तर वीरबहादुरको कहिल्यै हुन्न। गाउँलेहरू सबै मदनलाई बिर्सिसकेका थिए। उनीहरूलाई लाग्थ्यो ऊ मरेर गयो वा कतै हरायो, तर प्रेमको शक्तिलाई कसैले पनि कम आँक्नु हुँदैन थियो। विवाहको अघिल्लो रात मदन गाउँको सिमानामा आइपुग्यो। उसले गाउँको त्यो माटोलाई धोग्यो र भन्यो, म फर्केर आएँ आमा, म आफ्नो माया लिन फर्केर आएँ। ऊ सिधै मुखियाको घरमा गएन। उसले पहिले गाउँका ती मानिसहरूलाई भेट्यो जो मुखिया र वीरबहादुरको अत्याचारबाट पीडित थिए। उसले उनीहरूलाई सत्य कुरा बतायो र उनीहरूको समर्थन माग्यो। बिस्तारै गाउँमा एउटा ठूलो लहर सृजना हुन थाल्यो। यता वीरबहादुर भने आफ्नो विजयको उत्सव मनाइरहेको थियो। ऊ निकै घमण्डी भएको थियो। उसलाई लागेको थियो कि अब कसैले पनि उसलाई रोक्न सक्दैन। तर उसलाई के थाहा, प्रेमको तुफान आउँदैछ जसले उसको सबै पापको महल उडाएर लैजानेछ। मदनले निकै सावधानीपूर्वक आफ्नो कदम अगाडि बढायो। उसले मायालाई एउटा गोप्य सन्देश पठायो। जब मायाले त्यो सन्देश पाइन्, उनको अनुहारमा महिनौपछि खुसीको आभा देखियो। उनको मुटु जोडले धड्किन थाल्यो। मदन जीवित छ, ऊ मलाई लिन आउँदैछ। यो विचारले नै उनलाई नयाँ जीवन दियो। विवाहको दिन आइपुग्यो। मण्डप सजाइएको थियो। जन्तीहरू आइसकेका थिए।
वीरबहादुर घोडामा चढेर रवाबका साथ आइपुग्यो। मुखिया धनबहादुर निकै खुसी देखिन्थे। तर जब विवाहको विधि सुरु हुन लाग्यो, गाउँको बीच सडकमा एउटा ठूलो हल्ला सुनियो। सयौं गाउँलेहरू मदनको नेतृत्वमा मुखियाको आँगनतर्फ अघि बढिरहेका थिए। मदनको हातमा कुनै हतियार थिएन, तर उसको आँखामा एउटा यस्तो दृढता थियो जसले ठूला ठूला चट्टान पनि पगाल्न सक्थ्यो। मुखियाले मदनलाई देख्ने बित्तिकै चिच्याए, "फेरि आयो यो अभागी, यसलाई मार।" तर यसपालि कोही पनि अगाडि बढेनन्। बरु गाउँलेहरूले मदनको पक्षमा आवाज उठाउन थाले। मदनले शान्त स्वरमा भन्यो, "मुखियाज्यू, म यहाँ झगडा गर्न आएको होइन। म केवल आफ्नो प्रेमको अधिकार माग्न आएको छु। तपाईले जसलाई आफ्नो छोरी सुम्पिँदै हुनुहुन्छ, त्यो मान्छे कस्तो छ भन्ने कुराको प्रमाण मसँग छ। मदनले केही कागजपत्र र प्रमाणहरू बाहिर निकाल्यो, जसले वीरबहादुरले कसरी मुखियाको सम्पत्ति हडप्ने षड्यन्त्र गरिरहेको थियो र कसरी।
मुखिया धनबहादुरको आँगनमा सन्नाटा छायो। जन्तीको बाजा रोकिएको थियो। वीरबहादुरको अनुहारको रङ उडेको थियो भने मदनको आँखामा एउटा बेग्लै चमक थियो। मदनले ल्याएका प्रमाणहरूले वीरबहादुरले कसरी मुखियाको हस्ताक्षर किर्ते गरेर आधा सम्पत्ति आफ्नो नाममा बनाउने योजना बुनेको थियो भन्ने कुरा प्रष्ट पारेका थिए। मदनले सहरमा छँदा एउटा वकिलको कार्यालयमा काम गर्ने साथीको सहयोगले यी सबै कागजातहरू फेला पारेको थियो। वीरबहादुरले सहरका ठूला गुण्डाहरूसँग मिलेर कुसुमपुरको जग्गा कब्जा गर्ने सम्झौता समेत गरिसकेको रहेछ। मुखिया धनबहादुरले काँप्दै ती कागजहरू हेरे। उनको विश्वासपात्र, जसलाई उनले छोरा सरह मानेर आफ्नो छोरी सुम्पन लागेका थिए, उसैले उनलाई कंगाल बनाउने षड्यन्त्र गरिरहेको थियो। मुखियाले गर्जदै भने, "वीरबहादुर, यो के देख्दैछु म? के तैले मलाई नै धोका दिने हिम्मत गरिस्?" वीरबहादुरले सुरुमा त इन्कार गर्न खोज्यो, तर जब मदनले सहरबाट आएका दुईजना साक्षीहरूलाई अगाडि उभ्यायो, वीरबहादुरको सातो गयो। उसले झम्टेर मदनलाई हिर्काउन खोज्यो, तर गाउँका युवाहरूले उसलाई समातेर भुइँमा पछारिदिए। हिजोसम्म मुखियाको डरले थर थर काप्ने गाउँलेहरू आज मदनको साहस देखेर एकजुट भएका थिए। यही बीचमा दुलहीको भेषमा सजिएकी माया घरको ढोकाबाट बाहिर निस्किन्। उनको आँखामा आँसु थियो, तर त्यो दुःखको होइन, हर्षको थियो। उनले देखिन्, उनीले चिताएको मान्छे, उनीले माया गरेको मदन आज एउटा विजेताको रूपमा उनको अगाडि उभिएको थियो। मदनले मायालाई देख्यो। रातो साडीमा सजिएकी मायालाई देख्दा उसको मुटु एक पलका लागि रोकिए जस्तो भयो। उसले भन्यो, "माया, मैले तिमीलाई भनेको थिएँ नि, साँचो माया कहिल्यै हार्दैन। म आफ्नो बाचा पूरा गर्न आएको छु।" तर कथा यति सजिलै सकिनेवाला थिएन। मुखिया धनबहादुरको घमण्ड अझै पूर्ण रूपमा गलेको थिएन। उनले मदनलाई हेर्दै भने, "हो, वीरबहादुर अपराधी रहेछ। उसलाई म प्रहरीको जिम्मा लगाउँछु। तर मदन, तैले यो नसोच कि तैले मेरो सम्पत्ति बचाएको हुनाले म मेरो छोरी तँ जस्तो गरिबलाई दिन्छु। तँसँग अहिले के छ र मेरी छोरीलाई पाल्न सक्छस्? त अझै पनि त्यही मदन होस् जसको घरमा छाना हाल्ने पैसा छैन।" मुखियाको यो कुराले उपस्थित सबैलाई स्तब्ध बनायो। गाउँलेहरूले काने खुसी गर्न थाले। मुखिया त अझै उस्तै रहेछन्, धनको मातले अन्धो भएका। मदनले नम्रताका साथ भन्यो, "मुखियाज्यू, म उही मदन हुँ, तर मेरो सोच र मेरो अवस्था फेरिएको छ। मैले सहरमा पसिना बगाएर एउटा सानो कारखाना खोलेको छु। मसँग महल नहोला, तर मलाई माया गर्ने हजारौं मानिस र इमान्दार हातहरू छन्। म तपाईँको छोरीलाई सुनको गहनाले भर्न नसकुला, तर उनलाई कहिल्यै आँसु झार्न दिने छैन। के तपाईँलाई अझै पनि लाग्छ कि मायाको खुसी पैसामा मात्र छ?" मायाले अब चुप बस्न सकिनन्। उनले आफ्नो बुबाको अगाडि उभिएर भनिन्, "बुबा, आजसम्म मैले तपाईँको हरेक आज्ञा शिरोपर गरेँ। तपाईँले भन्नुभयो यससँग बिहे गर, म तयार भएँ। तर तपाईँले कहिल्यै सोध्नुभयो कि मलाई के चाहिन्छ? मलाई त तपाईँको यो धन दौलत र ठालुपन चाहिएको छैन। मलाई त मदनको त्यो इमान्दारी र प्रेम चाहिएको छ, जसले मेरो लागि ज्यान जोखिममा हालेर यहाँसम्म आयो। यदि तपाईँले मलाई मदनसँग जान दिनुहुन्न भने म आजै यो घर छोडेर जान्छु।" मुखिया आफ्नो छोरीको यो रूप देखेर अचम्मित भए। उनले कहिल्यै सोचेका थिएनन् कि उनकी सोझी छोरीले यसरी विद्रोह गर्न सक्छिन्। तर वीरबहादुरले हार मानेको थिएन। उसले मौका छोपेर आफ्नो कम्मरबाट खुकुरी निकाल्यो र मदनलाई आक्रमण गर्न दौड्यो। "म मरे पनि तँलाई बाँच्न दिन्न," ऊ चिच्यायो। गाउँलेहरू डराएर यताउता भाग्न थाले, तर मदन सतर्क थियो। उसले सहरमा आत्मरक्षाका धेरै कुराहरू सिकेको थियो। उसले वीरबहादुरको हात फनक्क घुमाएर खुकुरी भुइँमा खसालिदियो र उसलाई एउटा कडा मुक्का प्रहार गर्यो। वीरबहादुर रन्थनिएर ढल्यो। तत्कालै सहरबाट मदनसँगै आएका प्रहरीहरूले वीरबहादुरलाई हातकडी लगाए। वीरबहादुर समातिएपछि गाउँमा एउटा ठूलो भार हटे जस्तो भयो।
तर मुखिया धनबहादुर अझै पनि मौन थिए। उनी आफ्नै संसारमा हराएका थिए। उनलाई लागिरहेको थियो कि उनको मान सम्मान सबै माटोमा मिल्यो। उनी थचक्क आँगनको पिँढीमा बसे। मदन मुखियाको नजिक गयो र उनको खुट्टा ढोग्यो। उसले भन्यो, बुबा, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँको अपमान गर्न खोजेको होइन। म त मात्र हाम्रो प्रेमको रक्षा गर्न आएको छु। मलाई आशीर्वाद दिनुहोस्। मदनको यो नम्रताले मुखियाको कठोर मन अन्ततः पग्लियो। उनले मदनको काँधमा हात राखे र भने, म हारे मदन, मेरो घमण्ड हार्यो। तैले आज मेरो आँखा खोलिदिएको छस्। साँचो धन त मान्छेको मन र चरित्र रहेछ, जुन म तमा देख्दैछु। मुखियाले मायाको हात समातेर मदनको हातमा राखिदिए। जाऊ छोरी, मदनले तिम्रो लागि जे गर्यो त्यो अरू कसैले गर्न सक्दैन। म खुसी साथ तिमीहरूलाई आशीर्वाद दिन्छु। यो दृश्य देखेपछि गाउँलेहरूले ताली बजाएर खुसी मनाए। तर खुसीको यो क्षणमा अर्को एउटा समस्या आइपर्यो। मदनकी वृद्ध आमा, जो बिरामी भएर घरमा सुतेकी थिइन्, उनको अवस्था नाजुक भएको खबर आयो। मदन र माया हतार हतार मदनको सानो झुपडीमा पुगे। आमाको अवस्था साँच्चै गम्भीर थियो। उनले आफ्नो छोरा फर्केको र बुहारीको रूपमा मायालाई घरमा भित्र्याउन लागेको देखेर सन्तोषको लामो सास फेरिन्। उनले भनिन्, मदन, मेरो समय सकिन लाग्यो। मैले आफ्नो छोरालाई एउटा असल मान्छे बनेको देख्न पाएँ, यही नै मेरो लागि ठूलो कुरा हो। माया, मेरो छोरालाई राम्रोसँग देखविचार गर्नु। मायाले आमाको खुट्टा समातेर रुँदै भनिन्, आमा, केही हुन्न तपाईँलाई, हामी तपाईँलाई सहर लगेर उपचार गराउँछौँ। तर आमाले मुस्कुराउँदै मदन र मायाको हात एक अर्कामा जोडिदिइन् र अन्तिम सास फेरिन्। मदनको खुसी फेरि शोकमा बदलियो। उसले भर्खरै आफ्नो प्रेम पाएको थियो, तर आफ्नी आमालाई गुमायो। पुरै गाउँ शोकमा डुब्यो। मायाले मदनलाई सम्हालिन्। उनले मदनको दुःखमा आफ्नो काँध दिइन्। मदनले आमाको अन्तिम संस्कार गर्यो। यसपटक मुखिया आफै आएर मदनलाई साथ दिए। गाउँलेहरूले देखे कि अब मुखिया र मदन बीचको दूरी मेटिएको थियो। आमाको क्रिया सकिसकेपछि मदनले एउटा ठूलो निर्णय गर्यो। उसले भन्यो, म अब सहर फर्किने छैन। म यो गाउँको विकासका लागि काम गर्नेछु। म चाहन्छु कि हाम्रो गाउँमा कोही पनि गरिबीकै कारण अपमानित हुन नपरोस्। कोही पनि छोराले आफ्नो प्रेमका लागि यसरी लड्न नपरोस्। मदनले सहरमा कमाएको पैसा र आफ्नो सिप प्रयोग गरेर गाउँमा एउटा स्कुल र एउटा सहकारी संस्था खोल्ने योजना बनायो। उसले मायालाई पनि यो काममा सहभागी गरायो। तर गाउँमा अझै पनि केही मानिसहरू थिए जो मदनको यो सफलता र परिवर्तनबाट ईर्ष्या गर्थे। उनीहरूले भन्न थाले, मदनले सहरमा केही नराम्रो काम गरेर पैसा कमाएको हुनुपर्छ, नत्र यति छिटो कसरी धनी भयो? यी अफवाहहरू बिस्तारै गाउँभरि फैलिन थाले। वीरबहादुरका केही साथीहरू अझै पनि गाउँमै थिए। उनीहरूले मदनलाई बदनाम गर्ने मौका खोजिरहेका थिए। उनीहरूले मदनले स्थापित गरेको सहकारीमा चोरी गर्ने र मदनलाई फसाउने षड्यन्त्र बुन्न थाले। एक रात जब मदन र माया गाउँको विकासका लागि छलफल गरिरहेका थिए, अचानक बहुनीको भवनमा आगो लाग्यो। सबैतिर कोलाहल मच्चियो। मदन आगो निझाउन दौडियो। आगो निझाउँदा निझाउँदै उसले देख्यो कि कोही मान्छे अन्ध्यारोमा भागिरहेको छ। उसले लखेत्यो र उसलाई समात्यो। त्यो अरू कसै होइन, वीरबहादुरको सहोदर भाइ थियो। उसले स्वीकार गर्यो कि उसले मदनलाई बर्बाद गर्न यो सबै गरेको हो। गाउँलेहरू जम्मा भए। उनीहरूले मदनको निस्वार्थ सेवा र उसको त्याग देखिसकेका थिए। यसपटक कसैले पनि अफवाहमा विश्वास गरेनन्। उनीहरूले अपराधीलाई आफैले सजाय दिए र मदनलाई साथ दिए। मुखिया धनबहादुरले मदनको हात समातेर भने, मदन, तैले यो गाउँको मुहार मात्र होइन, यहाँका मानिसहरूको सोच पनि बदलिदिएको छस्। त साँचो अर्थमा यो गाउँको नायक होस्। मायाले मदनलाई हेर्दै सोचिन्, साँचो प्रेमले केवल दुई मन मात्र जोड्दैन, यसले त समाजका खराब पक्षहरूलाई पनि पखाल्ने शक्ति राख्दो रहेछ। मदन र मायाको विवाहको नयाँ मिति तय भयो। यसपटक यो विवाह केवल दुई व्यक्तिको मिलन थिएन, यो त कुसुमपुर गाउँको नयाँ सुरुवात थियो। तर अझै एउटा कुरा बाँकी थियो। मदनले सहरमा एउटा यस्तो रहस्य छोडेर आएको थियो जसले मदन र मायाको जीवनमा फेरि एउटा ठूलो आँधी ल्याउन सक्थ्यो। त्यो रहस्य के थियो? के मदनको विगतले उसको वर्तमानलाई बिगार्ने त होइन? जब विवाहको दिन नजिकियो, सहरबाट एउटी अपरिचित महिला गाउँमा आइपुगिन्। उनले मदनको नाम लिँदै भनिन्, मदन मेरो हो, उसले मलाई धोका दिएर यहाँ आएको छ। यो सुनेर माया र मुखिया छाँगाबाट खसे जस्तै भए। गाउँमा फेरि कानेखुसी सुरु भयो। के मदनले साँच्चै कसैलाई धोका दिएको थियो वा यो फेरि वीरबहादुरको कुनै नयाँ खेल थियो?
कुसुमपुर गाउँमा खुसीको रङ्ग छाउनुको साटो अचानक एउटा कालो बादल मडारियो। विवाहको मण्डप तयार थियो, पञ्चेबाजा घन्किरहेका थिए, तर सहरबाट आएकी ती अपरिचित महिलाले लगाएको आरोपले सबैलाई स्तब्ध बनायो। ती महिलाको नाम सुनिता थियो। उनले रुँदै गाउँलेहरूका अगाडि भनिन्, मदनले सहरमा मलाई विवाहको आश्वासन दिएर मेरो सबै सम्पत्ति हडप्यो र मलाई अल्पत्र पारेर यहाँ अर्को बिहे गर्न आयो।
यो ठग हो, यसलाई विश्वास नगर्नुहोस्। मुखिया धनबहादुरको अनुहार फेरि क्रोधले रातो भयो। उनले मदनलाई हेर्दै गर्जे, मदन, के यो सत्य हो? के तैले सहरमा यस्तो नीच काम गरिस्? मैले तँलाई एउटा इमान्दार युवक ठानेको थिएँ, तर तँ त भेडाको भेषमा ब्वाँसो रहेछस्। गाउँलेहरूमाझ काने खुसी सुरु भयो। कसैले भने, मैले त पहिले भनेको थिएँ, यो गरिब केटो रातारात कसरी धनी भयो र? कसैले भने, माया बिचरीको भाग्य नै खोटो रहेछ। मायाको संसार नै भत्किए जस्तो भयो। उनले मदनको आँखामा हेरिन्। मदन शान्त थियो, तर उसको आँखामा एउटा गहिरो पीडा र आश्चर्य थियो। मदनले सुस्तरी भन्यो, सुनिताजी, तपाईँ यहाँ र यस्तो झुटो आरोप? तपाईलाई कसले पठायो यहाँ? सुनिताले अझै ठूलो स्वरले रुँदै भनिन्, हेर, अहिले मलाई नै झुटो भन्दैछ, मसँग प्रमाण छ। उनले एउटा फोटो निकालिन्, जसमा मदन र उनी सँगै हाँसिरहेका थिए। यो देखेर मायाको मुटु फुटेर आयो, तर उनले आफ्नो मनलाई सम्हालिन्। उनले मदनलाई राम्रोसँग चिन्थिन्। मदनको चरित्रमा यस्तो दाग लाग्नै सक्दैन भन्ने उनको अन्तरात्माले भनिरहेको थियो। माया मदनको नजिक गइन् र भनिन्, मदन, मलाई तिम्रो मुखबाट सत्य सुन्नु छ। के तिमीले सुनितालाई चिन्छौ? मदनले लामो सास फेर्यो र सबैका अगाडि भन्यो, हो, म सुनितालाई चिन्छु। उनी मेरो सहरको साहुजीको छोरी हुन्। मैले उहाँको बुबाको कारखानाको म्यानेजर भएर काम गरेको थिएँ, तर उहाँले भनेको कुरामा एउटा पनि सत्यता छैन। सुनिताजी, तपाईलाई वीरबहादुरका मान्छेले पैसा दिएर यहाँ पठाएका हुन्, होइन? सुनिता अक्कबक्क भइन्, तर उनले आफ्नो नाटक जारी राखिन्। त्यही समयमा मदनको सहरको साथी, जो वकिल थियो, एउटा फाइल लिएर त्यहाँ आइपुग्यो। उसले सबैका अगाडि भन्यो, पर्खनुहोस्, यहाँ सत्य अर्कै छ। सुनिता मदनको प्रेमी होइन, बरु सुनिताका बुबाले मदनको इमान्दारी र मिहिनेत देखेर मदनलाई आफ्नो व्यवसायको साझेदार बनाएका थिए। तर सुनिताको मति बिग्रिएको थियो। उनले कम्पनीको पैसा चोरी गरेकी थिइन् र मदनले त्यो कुरा समातेपछि उनलाई कामबाट निकालिएको थियो। अहिले वीरबहादुरले जेलभित्रैबाट आफ्ना मान्छे लगाएर सुनितालाई मदनसँग बदला लिन यहाँ पठाएको हो। वकिलले सुनिताको र वीरबहादुरका मान्छेबीच भएको फोन रेकर्ड र पैसा लेनदेनको कागज देखाए। सुनिताको अनुहारको रङ्ग उड्यो। उनले थचक्क भुइँमा बसेर माफी माग्न थालिन्, मलाई माफ गरिदिनुस्, मलाई पैसाको लोभ देखाइयो, मदन निर्दोष हुनुहुन्छ। गाउँलेहरू र मुखिया धनबहादुरलाई आफ्नो गल्तीको महसुस भयो। मुखियाले मदनसँग माफी माग्दै भने, मदन, मलाई फेरि पनि धन र बाहिरी कुराले अन्धो बनायो, मलाई माफ गर। तैले आज फेरि आफ्नो सत्यता प्रमाणित गरिस्। मायाको आँखाबाट आँसु बग्यो, तर यो खुसीको आँसु थियो। उनले मदनको हात समातेर भनिन्, मलाई थाहा थियो मदन, मेरो विश्वास कहिल्यै गलत हुन सक्दैन। मदनले मायाको आँसु पुछिदिँदै भन्यो, माया, तिम्रो विश्वास नै मेरो सबैभन्दा ठूलो शक्ति हो। अब विवाहको शुभ साइत सुरु भयो। पञ्चेबाजा अझै मधुर स्वरमा गुन्जन्न थाले। पुरै कुसुमपुर गाउँ यो विवाहको साक्षी बन्यो। मदन र मायाले अग्निलाई साक्षी राखेर सात फेरा लगाए। मदनले मायाको सिउँदोमा सिन्दूर हाल्दै गर्दा आकाशबाट फूलका पत्तीहरू झरे जस्तो महसुस भयो। यो केवल दुई शरीरको मिलन थिएन, यो त दुईवटा सङ्घर्षशील आत्माहरूको विजय उत्सव थियो। विवाह सकिएपछि मदनले गाउँलेहरूलाई सम्बोधन गर्दै भन्यो, आजबाट म यो गाउँको ज्वाइँ मात्र होइन, यो माटोको सेवक हुँ। हामी मिलेर कुसुमपुरलाई एउटा नमुना गाउँ बनाउनेछौँ। मदनले घोषणा गर्यो कि उसले आफ्नो सहरको व्यवसायबाट आएको नाफाको आधा हिस्सा गाउँका गरिब बालबालिकाको शिक्षा र स्वास्थ्यको लागि खर्च गर्नेछ। मदन र मायाले गाउँको एउटा सानो तर सुन्दर घरमा आफ्नो नयाँ जीवन सुरु गरे। मदनले आफ्नी स्वर्गीय आमाको सम्झनामा गाउँको बीचमा एउटा सुन्दर चौतारी र पाटी बनायो, जहाँ बटुवाहरूले विश्राम गर्न सक्थे। मायाले गाउँका महिलाहरूलाई आत्मनिर्भर बनाउन एउटा सिलाइ बुनाई केन्द्र खोलिन्। बिस्तारै कुसुमपुरको मुहार फेरिन थाल्यो। केही समयपछि वीरबहादुरलाई अदालतले लामो समयको लागि जेल सजाय सुनायो। उसको अहंकार र षड्यन्त्रको अन्त्य भयो। मुखिया धनबहादुरले पनि आफ्नो बाँकी जीवन समाज सेवामा समर्पित गरे। उनले मदनलाई आफ्नो छोरा सरह सम्मान र माया दिन थाले। मदन र मायाको प्रेमको चर्चा वरपरका गाउँहरूमा पनि फैलियो। मानिसहरूले भन्न थाले, यदि माया साँचो छ भने जस्तोसुकै पहाड पनि फुटाउन सकिन्छ। उनीहरूका एक छोरा र एक छोरी भए। मदनले आफ्ना सन्तानलाई सधैँ एउटै कुरा सिकाउँथ्यो, बाबु, संसारमा सबैभन्दा ठूलो शक्ति प्रेम र इमान्दारी हो। कहिल्यै कसैको चित्त नदुखाउनु र आफ्नो सत्यमा अडिग रहनु। एक साँझ जब सूर्य अस्ताउँदै थियो र पहाडका टुप्पुलाहरू सुनौला देखिँदै थिए, मदन र माया त्यही पँधेरोको नजिकै बसेका थिए जहाँ उनीहरूले पहिलो पटक प्रेमको आँखा जुदाएका थिए। मदनले आफ्नो खल्टीबाट त्यही पुरानो ढुङ्गाको मुटु निकाल्यो जुन उसले वर्षौं पहिले मायालाई दिएको थियो। मायाले त्यो अझै जतनसँग राखेकी थिइन्। मदनले भन्यो, माया, हेर त यो ढुङ्गा, यसले कति धेरै हन्डर र ठक्कर खायो, तर यसको आकार बदलिएन। हाम्रो प्रेम पनि त्यस्तै रह्यो। मायाले मदनको काँधमा टाउको राख्दै भनिन्, हो मदन, हामीले धेरै आँसु पिएका छौँ, धेरै अपमान सहेका छौँ, तर आज मलाई लाग्छ ती सबै दुःखहरू त यो खुसी पाउनका लागि एउटा मूल्य मात्र थिए। साँचो प्रेमले संसारलाई नै सुन्दर बनाउँदो रहेछ। गाउँमा अँध्यारो हुँदै गर्दा घर घरमा दियो बलिरहेका थिए। कुसुमपुर अब एउटा अँध्यारो गाउँ थिएन, यो त आशा र प्रेमको उज्यालोले भरिएको एउटा स्वर्ग थियो। मदन र मायाको यो साँचो कथाले पुस्तौंसम्म मानिसहरूलाई प्रेरणा दिनै रहनेछ कि धनभन्दा मन ठूलो हुन्छ र घृणाभन्दा माया सधैँ बलियो हुन्छ। अन्त्यमा मायाले जितेको एउटा साँचो कथाको यो सुखद अन्त्यले हामीलाई सिकाउँछ कि जीवनमा जस्तोसुकै परिस्थिति आए पनि यदि हाम्रो संकल्प र प्रेम साँचो छ भने विजय निश्चित छ। माया र मदनको प्रेम अमर भयो र उनीहरूको जीवनको सङ्घर्षले एउटा नयाँ इतिहास रच्यो। कथा समाप्त भयो। आजको यस कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। आजको लागि यति नै। हामी फेरि भोलि यस्तै नयाँ रोचक कथा लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।